नमस्ते शुभ बिहानी तपाईहरुमाझ आज केसरिया टेक्सटाइल कम्पनीबाट यस्तो कुरा आइरहेको छ कि अब सुरतकै स्टेशनको नजिक आइसकेको छ हाम्रो केसरिया टेक्सटाइल कम्पनी। तपाईहरु हेर्न सक्नुहुन्छ, हेर्नुस् यो सुरत स्टेशन हो गाइज, यो सुरत स्टेशन हो। यो सुरत स्टेशनबाट तपाईलाई मात्र 5 मिनेटको दूरीमा तपाईले हाम्रो केसरिया टेक्सटाइल कम्पनीको न्यू अफिस पाउनुहुन्छ र जहाँ तपाईले आएर भिजिट गरेर पर्चेसिङ गर्न सक्नुहुनेछ। र अब म तपाईलाई यहाँबाट आज चाहिँ कसरी हाम्रो केसरिया सुरत स्टेशनबाट कसरी हाम्रो अफिससँग जाने भन्ने कुरा बारे म तपाईलाई देखाउने छु। यो भिडियो हेर्दै गर्नुहोला, मन परेछ भने लाइक सेयर र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईहरु पनि न्यू बिजनेस गर्न चाहनुहुन्छ भने केसरिया टेक्सटाइल कम्पनीलाई सम्झिनुहोला। हेर्न सक्नुहुन्छ तपाईहरु, म अघि त्यहाँबाट थिएँ, त्यहाँबाट यहाँ आएको छु म हैन। अब तपाईहरुलाई म सँगसँगै यो हाम्रो मोहन मिठाई हेर्न सक्नुहुन्छ। यो मोहन मिठाईको जुन बिल्डिङ छ यो सँगसँगै हाम्रो केसरिया टेक्सटाइल कम्पनी पनि अगाडि जोडिएको छ। र आउनुस् म तपाईलाई देखाउने छु कहाँनिर छ भने चाहिँ यो मोहन मिठाई देख्नुभयो, जोडिएको बिल्डिङमा भनेको यो व्हाइट बिल्डिङ हेर्न सक्नुहुन्छ तपाईले, यो हाम्रो केसरिया टेक्सटाइल कम्पनी हो। र अब तपाईहरु पनि नेपालबाट यहाँ आउँदै हुनुहुन्छ भने पनि तपाईलाई सुरत स्टेशनबाटै पिकअप पनि गरिन्छ र एक्लै आउनुहुन्छ भने पनि तपाईलाई धेरै टाढा पर्दैन। हेर्न सक्नुहुन्छ तपाईले यो लोकेसन हेर्नुहोस्, तपाई भिडियोमा हेर्न सक्नुहुन्छ, यी सबै यो हाम्रो बिल्डिङ हो। अब भने तपाईले आउनुभयो भने धेरै दुःख पर्दैन र तपाईलाई धेरै गाह्रो हुँदैन, जो तपाई आफै पनि स्वयं एक्लै आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ केसरिया टेक्सटाइल कम्पनीमा। फेरि तपाई पनि एक न एकचोटि आउनुपर्छ भन्ने मलाई लाग्छ, किनभने हामीले यस्तो कम्पनीहरू यस्तो बिजनेस व्यापारहरूमा भिजिट गर्यो भने केही कुरा नयाँ सिकिन्छ है। अहिले भने म तपाईलाई फेरि अरू ठाउँ लिएर जानेछु, अरू कुराहरू पनि देखाउने छु। यो हो केसरिया टेक्सटाइल कम्पनीको न्यू बिल्डिङ जो तपाईहरूमा अहिले देखाउन गइरहेको छु। हेर्नुहोस्, तपाईहरू पनि हेर्न सक्नुहुन्छ माथि केसरिया टेक्सटाइल कम्पनीको बोर्ड लागेको छ भने तल पनि लागेको छ। र यो सुरत स्टेशन हो, यहाँबाट पनि तपाईले हाम्रो केसरिया टेक्सटाइल कम्पनीको बोर्ड हेर्न सक्नुहुनेछ। यो हेर्न सक्नुहुन्छ, यो हाम्रो केसरिया टेक्सटाइल कम्पनीको रिसेप्सन एरिया हो, जो हाम्रो कस्टमरहरू आउनुभयो भने यसरी यहाँ बस्नुहुन्छ र यसरी यहाँ रेस्ट गर्ने समय हो। यदि तपाईहरू पनि यो केसरिया टेक्सटाइल कम्पनीलाई भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो यो कम्पनी यस्तो किसिमको तपाईले पाउनुहुनेछ। र अब अरू कुराहरू पनि म तपाईलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ कस्टमरहरू बस्नु भएको छ हैन, उहाँहरू चाहिँ आएर यसरी रिसेप्सनमा बस्ने हो। अनि त्यसपछि लगाएर हाम्रो रिसेप्सन यहाँ हेर्न सक्नुहुन्छ तपाईले, हाम्रो म्यामहरू हुनुहुन्छ, उहाँ दुईजना म्यामले तपाईहरूलाई गाइड गर्नुहुन्छ हैन। यो चाहिँ हाम्रो केसरिया टेक्सटाइल कम्पनीको न्यू रिसेप्सन एरिया हो, जो कस्टमरहरू पनि यसरी बस्नु भएको छ यहाँ, तपाईहरू स्वयं हेर्न सक्नुहुनेछ। तपाईहरू पनि यदि आउन चाहनुहुन्छ भने केसरिया टेक्सटाइल कम्पनीमा सुरतको 2 मिनेटको दूरीमा छ। यो भिडियो पुरै हेर्नु होला, तपाईले हाम्रो कम्पनीको पुरै जानकारी पाउनुहुनेछ। यो हो सुरुवातको पोइन्ट जहाँबाट तपाईहरू एन्ट्री हुँदा तपाईले यहाँ एउटा यस्तो हाम्रो बाजे बस्नु भएको पाउनुहुनेछ। यहाँ तपाईलाई बाटो देखाएर तपाईले यहाँबाट सिधा भित्र लिनेछन्। आउनुहोस् मेरो पछाडि। अब यो फ्याक्ट्रीमा हाम्रो नयाँ बनेको फ्याक्ट्री सेटल हुँदैछ, त्यो कारणले तपाईहरू यस्तो देखिराख्नु भएको छ हैन। पक्कै पनि तपाईहरू आउन्जेलसम्म हामी यो फ्याक्ट्रीलाई सजाएर राख्नेछौँ र तपाईहरूको प्रतीक्षा गर्नेछौँ हामी। आउनुहोस्, यो केसरिया टेक्सटाइल कम्पनी के हो त, आखिर किन यति धेरै यति ठुलो कम्पनी छ, किन यति धेरै पैसा कमाइराखेको छ केसरिया टेक्सटाइल कम्पनीले? केसरिया टेक्सटाइल कम्पनीले होइन, तपाईहरूले कमाउनु भएको छ। यो हेर्नुहोस्, यो काउन्टर हेर्न सक्नुहुन्छ तपाईहरू, कति ठुलो काउन्टर छ यो। यो चाहिँ हाम्रो कुन काउन्टर हो? कुर्ती काउन्टर हो, तपाईले हेर्न सक्नुहुनेछ हैन। यति ठुलो छ, तपाईहरू आउनुभयो भने यसरी कस्टमर जसरी तपाईहरूले हेर्नु पाउनुहुन्छ, बुझ्नुभयो? फेरि आउनुहोस्, फेरि यता हेर्नुहोस्, यो पनि कुर्ती नै हो, यो 3 पिस कुर्तीमा हो आउँछ, हेर्नुहोस् हैन। यहाँ पनि कस्टमरहरू छन्, यी कस्टमर नयाँ आएको बिल्डिङमा पनि कस्टमरहरू यसरी आइराखेका छन् नयाँ बनेकोमा। यो मात्र हैन, यहाँदेखि पुरा हेर्नुहोस्, यो 3 पिससम्म यहाँ यति ठुलो काउन्टर छ, बुझ्नुभयो? फेरि आउनुहोस्, म तपाईँलाई लिएर जानेछु अर्कोतिर। यो हेर्नुहोस्, अब यो हामीले यसरी राखेका छौँ तपाईहरू आएर हेर्न सजिलो होस् भनेर, ताकि तपाईहरूलाई आएर धेरै बोल्नु पर्दैन। तपाईहरू आउनुहोस्, हेर्नुहोस्, मन पराउनुहोस्, लिएर जानुहोस्, त्यो तपाईहरूको इच्छा हो। अनि हाम्रो यो केसरिया टेक्सटाइल कम्पनीको नयाँ बोर्ड है, तपाईहरू इन्ट्री गर्न बित्तिकै तपाईले यस्तो बोर्ड पाउनुहुनेछ। अनि आउनुहोस्, अनि यो पुत्लाहरू सँगसँगै तपाईहरू हेर्दै रमाउँदै हाम्रो अफिसलाई, हाम्रो फ्याक्ट्रीलाई भिजिट गर्नुहुनेछ, बुझ्नुभयो? अनि तपाईहरू भित्र आइसकेपछि कस्तो महसुस हुन्छ त तपाईहरूलाई? हो, बिजनेस गर्ने आइडियाहरू यसरी नै हो के। हेर्न सक्नुहुन्छ लेहेङ्गाको काउन्टर, यहाँबाट लेहेङ्गा काउन्टर हो, यो पुरै यो लेहेङ्गाको काउन्टर हो, बुझ्नुभयो? अहिले चाहिँ तपाईँको यहाँ लेहेङ्गा काउन्टरमा अहिले खुलेको छैन, त्यो कारणले हो हैन। आउनुहोस् फेरि अर्को।
र अब म आइसकेको छु तपाईहरुलाई देखाउन जो हाम्रो काउन्टरहरू जो कस्तो यहाँ सजाएको छ र हाम्रो नयाँ बिल्डिङहरू कस्तो राखेको छ, म तपाईलाई यहाँ देखाउन आइरहेको छु। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यो काउन्टर हेर्नुहोस् अर्को एउटा, अनि यहाँ नयाँ भएर भर्खर सिफ्ट हुँदैछ, सेटल हुँदैछ। यस्तो यो पुत्लाहरू सबै यत्तिकै राखिएका छन् होइन। तपाईँ स्वयं आफै हेर्न सक्नुहुन्छ यहाँ काम चालु छ होइन। यस्तो किसिमले यहाँ काम भइरहेछ कि हाम्रो नयाँ बिल्डिङ सिफ्ट भएर तपाईहरुकै लागि भनेर हामीले स्टेसनको नजिक ल्याएर कम्पनीले यस्तो मेहनत गरिरहेको छ, जो तपाईहरु हामीसँग डाइरेक्ट जोडिएर तपाईहरुले सजिलै तरिकाले बिजनेस गर्न पाउन् भनेर। र त्यसै गरी हेर्न सक्नुहुन्छ तपाई पुरै यो काउन्टरमा हेर्नुहोस्, यहाँ पुरै यो बिल्डिङ हेर्नुहोस् है, यो फ्लोर भनेको हाम्रो अहिले सेटअप हुँदैछ। आज यो भिडियो बनाउनु खास कारण के भने तपाईहरुलाई जानकारी गर्नलाई के तपाईहरु आउँदाखेरि कहाँ आउने, केसरिया कहाँ सरेको छ त भन्दाखेरि जानकारी दिनलाई। यहाँ हेर्नुहोस्, यहाँ पनि काम चालु भएको छ, हेर्न सक्नुहुन्छ तपाईले, सबै आफ्नो काममा लागिरहेका छन् हैन। त्यसै गरेर नयाँ बिल्डिङमा पनि, नयाँ कम्पनीमा पनि हाम्रो सरेको ठाउँमा पनि कस्टमरहरू यसरी आइराखेका छन्, बुझ्नुभयो हो। ए कस्टमरहरू आउने, तपाईँहरू पनि आउनुहोस् छिटो, हामीसँग भिजिट गर्नुहोस्। हेर्न सक्नुहुन्छ यस्तो किसिमले हामीले यहाँ फ्लोरहरू सजाएका छौँ, जो हामी तपाईँहरू आएर हेर्नुहुन्छ भनेर कस्टमरहरूको रस पनि लागिरहेको छ। र यो हेर्नुहोस् यहाँ अब हाम्रो यो मेन्सवेयरको काउन्टर नजिकै परेको कारण हेर्न सक्नुहुन्छ मेन्सवेयरका यस्ता कपडाहरू तपाईँले यहाँ पाउनुहुनेछ। अब फेरि यो बिल्डिङ परैसम्म छ, आउनुहोस् म तपाईँलाई देखाउने छु होइन। अब यी पुत्लाहरू पनि राखेको छ, कामहरू गर्दैछन् हाम्रो यहाँको साथीहरू। अनि त्यसै गरेर हरेकतिर अहिले काम मात्र चालु भएको कारणले चाहिँ तपाईँलाई म धेरै धेरै कुरा भन्दिनँ, सरस्वती काम चालु भएको कारणले तपाईँहरूलाई म देखाउने छु होइन। जुन दिन यो मजाले सेटल हुनेछ, जुन दिन हरेक काउन्टरहरू सेटल भएर बस्नेछन्, त्यो दिन म तपाईँहरूलाई देखाउने छु। हेर्नु यहाँ कस्टमरहरू पनि हेर्दै हुनुहुन्छ, काम चालु छ, काम चालु सँगसँगै यहाँ बिजनेस पनि पर्चेसिङ पनि भइरहेको छ है। अब आउनु फेरि अर्को म तपाईँलाई देखाउने छु। यस्तो काउन्टरहरू त हामीसँग कति छन् कति, यदि कमी छ त तपाईँहरूको मात्र, तपाईँहरू आउनुहोस्, यहाँ भिजिट गर्नुहोस्, लिएर जानुहोस्। यो हेर्नुहोस्, अब यी मैले बोल्नुभन्दा पनि तपाईँ आफै हेर्न सक्नुहुनेछ यत्रो यो कसरी राखेको छ यहाँ, बुझ्नुभयो हो। आउनुहोस्, तपाईँ हेर्दै जानुहोस्, म तपाईँलाई देखाउँदै जानेछु। र अब पालो चाहिँ तपाईँहरूको है आउने, यहाँ भिजिट गर्ने, कपडा पर्चेसिङ गर्ने र प्लस बिजनेस कसरी गर्ने भन्ने तपाईँहरूको पालो हो, बुझ्नुभयो। यहाँ सबै आफ्नो काममा लागेका छन् होइन। हाम्रो यो सिफ्ट भएको बिल्डिङ भएको कारणले भर्खरै एक हप्ता भयो, एक हप्तामा पनि अझै काम सकिएको छैन है। अब त्यसपछि लिएर बटम वेयरको लाइनहरू हेर्नुहोस्, ए बटम वेयरको लाइनहरू पनि हेर्न सक्नुहुनेछ तपाईँले, बुझ्नुभयो। त्यसै गरी लेहेङ्गाहरू यस्तरी सजाएको पाउनुहुनेछ तपाईँले। तपाईँहरू आउँदा तपाईँलाई गाह्रो नहोस् होइन। अनि त्यसपछि लिएर यहाँ हाम्रो चाहिँ बटम वेयर क्रप टपको काउन्टर हो यो, हेर्नुहोस् यो काउन्टर हेर्नुहोस्, मजाले हेर्नुहोस् कति ठुलो छ होइन। अहिले त म तपाईँहरूलाई खालि हाम्रो बिल्डिङ र काउन्टरबारे भन्न भनेको थिएँ। र यस्तो यस्तो भिडियोहरू र यस्तो यस्तो कपडा तपाईँहरूलाई इन्ट्रेस्ट छ, तपाईँहरू आफ्नो बिजनेस गर्न चाहनुहुन्छ, यदि कम्पनीबाट कपडा फ्याक्ट्री रेटबाट कपडा लिएर तपाईँ आफ्नो बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने सम्झनुहोस् Kesariya textile company, Surat, Gujarat, India. Surat स्टेसनबाट मात्र 2 मिनटको दूरीमा डोरीवाला स्क्वायरमा र तपाईँ डाइरेक्ट डोरीवाला स्क्वायरमा नाम थाहा पाउनुहुन्न भने त्यसको साइडमा मोहन मिठाईवालाको जस्ट एउटै बिल्डिङमा जोडिएको छ। होइन भने अहिले त गुगलको जमाना छ, म्यापको जमाना छ, तपाईँ आउन सक्नुहुन्छ। त्यही पनि तपाईँलाई यो लोकेसन स्टेसन उत्रिएको 2 मिनटमा तपाईँले पाउनुहुनेछ है। अहिलेलाई भने म बिदा लिन्छु, हस्, धन्यवाद।